नमस्कार सम्पूर्णलाई। आज हामी यस भिडियोमा 60 डिग्री, 30 डिग्री, 120 डिग्री, 90 डिग्री र 45 डिग्रीको कोणको रचना कसरी गर्ने भन्ने सिक्नेछौँ। मेरो साउन्ड कस्तो छ के छ थाहा छैन, यो सब पहिलो भिडियो मेरो, अस्ति पनि ट्राई गरेको थिएँ तर साउन्ड एकदम इको आइरहेको थियो। आज चाहिँ सायद सही आएको छ कि जस्तो लाग्दैछ, त्यही पनि हेरौँ कस्तो आउँछ। ल है त, ठिक छ। आजको यस भिडियोमा हामी यो बेसिक कन्सेप्ट चाहिँ 60 डिग्रीको कोणको रचना कसरी गर्ने अनि 30 डिग्रीको कसरी गर्ने, त्यसै गरी 120, 90 र 45 डिग्री कोणको रचना कसरी गर्ने भन्ने कुरा जान्नेछौँ। यो कुरा हामीलाई रचनाको जहाँसुकै कक्षा 7, 8, 9, 10 जुनसुकै क्लासमा पनि यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसैले सम्पूर्ण क्लासको लागि एकदमै इम्पोर्टेन्ट छ, एकदम सजिलो पनि छ। ल सुरु गरौँ है त। अलिकति छिटो पनि गर्छौँ हामीहरू किनकि एकदम सजिलै छ। तपाईँहरूले 1, 2, 3, 4, 5वटा कोणको रचना गर्न एकैछिनमा सिक्नुहुनेछ, सायद बढीमा 15 मिनटको भिडियो बन्नेछ है त। Okay, let's go. सबभन्दा पहिले हामी 60 डिग्रीको बेसिक भनेकै 60 डिग्री भएकोले सबभन्दा पहिले हामी 60 डिग्रीको कोणको रचना गर्छौँ। त्यसको लागि एउटा लाइन लिनुहोस्। मैले एउटा यहाँ लाइन लिएँ, हो यस्तो लाइन बनेछ, यसलाई चाहिँ काटौँ, सिधा लाइन बनाऊँ। यो लाइन लिएँ। अब यसमा हामीलाई कम्पास चाहियो। 60 डिग्रीको कोण बनाउँदैछौँ। यो कम्पासको निडल कहाँनिर राख्ने भने जहाँनिर तपाईँहरूलाई कोण बनाउनु पर्नेछ, यो छेउमा छ या यो छेउमा छ, जहाँनिर छ त्यहाँनिर छ्याप्प पारेर यसरी राख्नु होला। अनि यो ग्याप चाहिँ तपाईँहरूले जति मन लाग्छ त्यति लिनुहोस्, आफूलाई कम्फोर्टेबल फिल हुने हिसाबले। अनि यसरी चाहिँ काट्नुहोस् एउटा चाहिँ है त, आर्क यसरी एउटा चाप लिनुहोस्। अब यसपछि यो चेन्ज गर्न पाइएन। अब यसलाई चाहिँ यहाँ उठाएर यो निडललाई मैले यहाँ थियो है, यसलाई उठाएर यता ल्याएँ। अब यसपछि मैले के गर्छु भने यहाँनिर यो काट्छु, हेर्नुहोस् है, फिनिस। 60 डिग्रीको काम तमाम भयो, फिनिस। यति गर्ने बित्तिकै यसलाई यहाँदेखि जोड्नुहोस्, यो हाम्रो 60 डिग्री कोणको रचना भयो। कति सजिलो छ है। ओके, नापेर चेक गरौँ है त। चेक गरौँ त, नाप्ने कसरी हो त्यो पनि थाहा होला, सानो कक्षाको भाइ बहिनीलाई फेरि भनिदिउँ। यो तपाईँहरूको यो प्रोटेक्टरलाई म अलिक ठुलो बनाएर यहाँ देखाउँछु। जस्तै यो भाग होला तपाईँहरूको पनि, यो बिचको यो भागलाई चाहिँ यहाँनिर जुन बिन्दुमा कोण बनेको छ त्यहाँ राख्नुहोस्। अनि योलाई चाहिँ जस्तै यो अहिले तल भएको छ, यो सिधा यस्तो सिधा बनाउने योसँग, अनि हेरौँ त ट्याक्क 60 डिग्रीमा छ है, 60 डिग्रीको कोण बन्यो है त। ल ठिक छ, 60 डिग्रीको कोणको समाप्ति भयो। एक दुई पटक ट्राई गर्नुहोस्, किनभने यो हरेक कोणको बनाउँदाखेरि यो 60 डिग्रीको हामीले अहिले यहाँ चाहिन्छन् है त। अब त्यसपछि 120 डिग्रीको कोण, 60 पछि 120 डिग्री थियो कि 30 डिग्री थियो सायद, आधी बनाऊँ है कि 120 बनाइदिउँ पहिले। यो 60 डिग्री बन्यो भने 120 बनाउन के गर्ने भने पहिले यो 60 बनाउँछौँ, यो लाइन तानिराख्न आवश्यक पर्दैन, यसलाई मैले ब्याक गरे पनि भयो। यो 60 डिग्री यसरी बनाउनुहोस् अनि यहाँदेखि काट्नुहोस्। अब त्यसपछि फेरि यहाँदेखि अगाडि बढ्नुहोस्। यो 120 को लागि मैले अघिको लाइन हटाइदिएछु है। यहाँ चाहिँ के गर्नु पर्यो, सुरुमा फेरि लाइन तान्ने, त्यही ग्यापमा यसरी माथि तान्ने, यहाँदेखि अगाडि तान्ने। यो कोण नै कति डिग्री हो, 120 डिग्री हो। नापेर पनि चेक गरौँ है त, नापेर हेरौँ 120 डिग्री छ कि छैन। छ, हेर्नुहोस् त, उता देखिरहेछ होला 120 डिग्री, 120 डिग्री छ है। देखिएको छ कि छैन, सायद छ होला। 120 डिग्री अलिक सानो बनाउनु पर्यो, छेउतिर परेछ। ल अब चाहिँ क्लियर देखिएको छ 120 डिग्री है त। ठिक छ, ओके। हामीले 60 डिग्री पनि बनायौँ, 120 डिग्री पनि बनायौँ। यो फेरि एकपटक मैले चाहिँ अब 30 डिग्री बनाउँदाखेरि, 90 डिग्री बनाउँदाखेरि यो कुरा रिपिट भइरहेको छ। तपाईँहरूले यो भिडियोमा चाहिँ यी जम्मै कोण बनाउँदाखेरि बार बार आइरहेको छ। ल यसलाई मैले क्लियर गरेँ। अब त्यसपछि हामी 30 डिग्रीको बनाऊँ है त। 30 डिग्रीको बनाउन के गर्ने भने यो मेन आइडिया भनेको 60 डिग्री र कुनै पनि कोणलाई हाफ गर्ने, हाफ गर्ने स्टाइल भनेको 60 डिग्रीको हाफ 30 हुन्छ, 30 बनाउने स्टाइल जान्नुपर्छ। एउटा लाइन सेगमेन्ट लिनुहोस् यसरी। अब कहाँनिर कोण बनाउने त्यही हिसाबले हामीले चाहिँ यहाँ कम्पास लिन्छौँ, त्यहीको निडल त्यहीँनिर राख्छौँ। अनि त्यसपछि यो ग्याप जति पनि लिन पाइयो अहिलेको लागि है, अहिलेको लागि अब यहाँ राखेर यसरी चाहिँ यो बनाउनु हो भने यो 60 डिग्री नै बनाउँदैछौँ।
30 डिग्री बनाउन हामीहरू 60 डिग्री नै बनाउँदैछौँ। हरेक कोणको लागि सुरुवाती स्टाइल भनेको हाम्रो सुरु गर्ने तरिका भनेको 60 डिग्री नै हो। यो 60 डिग्री भयो है। यसलाई फेरि मैले यहाँदेखि अगाडि बढ्यो भने, यहाँदेखि यता अगाडि काट्यो भने 60 यो 60 60 120 डिग्री हुन्छ। यो चेन्ज चाहिँ गर्न पाइन्न है। अब 30 डिग्री बनाउनु पर्यो। 30 डिग्री बनाउन पहिले 60 डिग्री बनायो, यो 0 हो, यहाँ यो बिन्दुमा 60 गएको छ, यो जहाँ काटिएको देखिरहेछ यसमा 60 गएको छ। अब मैले के गर्छु, यसलाई अब तपाईँहरूले चेन्ज पनि गर्न पाउनुहुन्छ, जति छ त्यति नै राख्ने, केही फरक पर्दैन है त। ल मैले यति नै राखेँ, अहिले थोरै चेन्ज गरेँ। अब यहाँदेखि मैले यतापट्टि लिने, यसरी यहाँदेखि यता काट्छु अनि यो ठाउँबाट यसरी काट्छु। यो यसरी काटिने हिसाबले लिनु होला। कसै बेला नकाटिन सक्छ, काटिएन भने फेरि यता आएर बढाउन पनि सक्नुहुन्छ। अनि एउटा कुरा के ख्याल गर्नु होला भने कुनै पनि कोणलाई हाफ बनाउने स्टाइल भनेको यही हो। त्यसको सुरु र अन्तिमबाट यसरी काट्छौँ हामीहरू। सुरु 0 थियो, अन्तिम 60 छ। यसपछि 90 को कुरामा पनि यो कुरा मैले फेरि भन्छु है तपाईँहरूलाई चाहिँ। ओके, अब त्यसो भए 30 डिग्रीको लागि यहाँ काटियो, देख्नुभयो। यसलाई र कलाई जोडिदिउँ हामीहरू। कलर अर्को फरक प्रयोग गरेँ मैले। यो बिन्दुलाई यहाँसँग मैले जोडिदिएँ है त। हेर्नुहोस् त, यो कति डिग्रीको कोण भयो? 30 डिग्रीको कोण भयो। जोडौँ है, 30 डिग्रीको कोण भयो कि भएन? 60 को आधी बनाएँ मैले। यो अझै मेरो प्रोटेक्टर रखाइ भएको छैन। ल मिलेछ। अब त्यहाँदेखि देखिरहेछ, हेरौँ त। ल लगभग लगभग देखिएको छ जस्तो लाग्यो, त्यही पनि मैले ठुलो बनाएर चेक गराएँ है त। यो हेर्नुहोस् त, 30 डिग्रीमै छ, थोरै माथि गएको छ, 30 भन्दा थोरै इतिकति माथि छ, नो टेन्सन, त्यसलाई केही फरक पर्दैन। यसरी हामीले 30 डिग्री कोणको पनि रचना गर्न सक्छौँ सजिलै गरी। अलिकति यो पछाडिको झ्यालको ब्याग त्यो लाइटले गर्दा यहाँ टल्किरहेछ है त। ठिक छ, फर्स्ट भिडियो जस्तो भयो भने बनाउँछु भनेर लागिरहेको छु। आशा छ पछिको दिनमा चाहिँ भिडियोहरूको क्वालिटी, साउन्ड क्वालिटी यसरी पनि समात्नु नपर्ला, किनकि यो म्याग्नेटिक फिल्डले गर्दा यसको चाहिँ के अरे इलेक्ट्रोनिक डिभाइस दुईवटा सँगै राख्दाखेरि त्यो माइकमा कहिलेकाहीँ चाहिँ कुँ गर्ने आवाज आउँछ नि, त्यही आवाज यहाँ आइरहेछ कि मेरो चाहिँ त्यो हमिङ आवाज भन्छ के भन्छ I don't know. जेसुकै होस्, सायद आज अलिकति क्लियर आएको होला कि भन्ने मलाई लाग्छ। ल अब 60 डिग्री पनि भयो, 30 डिग्री भयो, 120 डिग्री भयो। अब 90 डिग्रीमा जाउँ। 90 डिग्री बनाउनलाई म 120 डिग्रीमा फेरि लान्छु है त। के गर्नु होला, सुरुमा एउटा लाइन खिच्नुहोस् है, लाइन खिच्नुहोस्, खिच्नुभयो होला। अब त्यसपछि के गर्ने, भिडियो पज गर्दै बनाउनु होला। अब त्यसपछि मैले यहाँदेखि तपाईहरुलाई चाहिने यो कोणहरू मैले एकैपटक बनाउँछु। यो ग्याप चाहिँ मैले बार बार भन्दैछु, तपाईहरुले सुरुमा जति लिँदा नि केही फरक पर्दैन, आफ्नो चाहिँ आफूलाई उपयुक्त हुने हिसाबले कम्पास चलाउन मिल्ने हिसाबले लिनु होला। अब त्यसपछि यहाँदेखि यता काट्यो भने यो कति डिग्री भयो, 60 डिग्री हो, ग्याप हो। अब त्यसपछि फेरि यहाँदेखि यदि म अगाडि बढ्यो भने कति डिग्री, 60 प्लस 60 120 डिग्रीको हाम्रो ग्याप भयो है त। अब हेर्नुहोस् त, यहाँ पेनको कलर परिवर्तन गरौँ। ल यो यति कोण 60 डिग्री हो, लेखेन छ है त। यो कति डिग्री हो, 60 डिग्री हो, यहाँदेखि कहाँसम्म, यहाँसम्म। अब त्यसपछि यहाँदेखि यहाँसम्म पनि 60 हो, 60 60 120 हो। हामीलाई बनाउनु पर्ने 90 छ भनेपछि 60मा 30 जोडे 90 हुन्छ। 60 प्लस 30 कति हुन्छ हाम्रो, 90 हुन आउँछ। ठिक छ, 60 प्लस 30 कति हुन्छ हाम्रो, 90 हुन आउँछ। त्यसो हो भने यदि यो 60 डिग्रीको बिचको बिन्दु कहीँ पत्ता लाग्यो भने त यो 60 र 90 यहाँदेखि लाइन तानी पुगिहाल्यो। त्यो बिचको बिन्दु पत्ता लगाउने स्टाइल, कुनै पनि कोणलाई आदि गर्ने स्टाइल भनेको सुरु र अन्तिमबाट। यो 60 डिग्री हो भने यो 60 को सुरु यो हो, अन्तिम यो हो। यो सुरुबाट पनि माथि काट्छु, यो अन्तिमबाट पनि माथि काट्छु। काटिएको बिन्दु जो छ त्यसले चाहिँ ट्याक्कै यसलाई बाइसेक्ट गर्छ है त। अब यो ग्याप कति लिने, आफूलाई कम्फोर्टेबल हुने हिसाबले र यहाँ मिल्ने हिसाबले लिनुपर्छ। मिल्ने भनेपछि त्यो बनाउँदै जाँदाखेरि मिलिहाल्छ, नमिल्ने भन्ने कुरा चाहिँ हुन्छ कसै बेला, त्यो अलिकति नमिल्ने भन्दाखेरि टच हुँदैन कि, कुनै कुनै बेला म एक दुईवटा चाहिँ बनाउने छु, ट्राई गर्नेछु त्यस्तो तपाईँहरूलाई देखाउने। तपाईँहरूको कसै बेला त्यस्तो समस्या आउन सक्छ कि यस्तो अहिले चाहिँ हाम्रो टच भएको छ, टच नहुने समस्या कस्तो होला कसैको भने यस्तो हुनसक्छ। बाइचान्स मैले ग्याप थोरै लिएर के यति लिएँ, ल हेर्नुहोस् त यहाँ आयो, अब यहाँदेखि काट्छौँ, थोरै लिएको छु नि त, अब यहाँदेखि काट्दाखेरि के भयो, ऊ हेर्नुहोस् त काटिँदै काटिँदैन त, यसलाई काट्नु पर्ने नि, जसरी माथि काट्यो काटिएन नि, हो यस्तो समस्या आउन सक्छ भन्न खोजेको है त। ल यस्तो भयो भने के गर्ने, ग्याप अलि बढाएर लिने, आफूलाई सजिलो हुने हिसाबले, काटिने हिसाबले यो बनाउँदै जानुभयो भने यो नर्मल हो, एकदमै अब यसलाई टच गर्ने बित्तिकै यो कति डिग्रीको कोण बन्यो, 90 डिग्री हो। 90 डिग्रीको सिम्बल के गर्छौँ हामीहरू, यो चाहिँ हाम्रो 90 डिग्रीको सिम्बल हो। चेक गरेर पनि हेरौँ न 90 डिग्री छ कि छैन है त, देख्ने बित्तिकै थाहा छ पर्पेन्डिकुलर 90 डिग्री। हेर्नुहोस् त अलि माथिसम्म देखिरहेछ। ल यो 90 डिग्री हेर्नुहोस् त, क्या गजबको 90 डिग्री बनिरहेछ हो। ओके, एक लाइक यसको लागि। तपाईँहरूले सिक्नुभयो भने लाइक हान्नु होला, सिक्नु भएको छैन भने नहाल्नु होला है त। सिकेकै छैन भने के लाइक हानेर पो के गर्ने हो र, कहाँ जाने हो र। ल ओके, कति कति डिग्री भयो हेर्नुहोस् त, यसमै कति कति डिग्रीको कुरा आयो, 60 डिग्री, 120, 90, तिनवटा कोणहरूका कुरा त यहीँ सिक्दैछौँ कि हामीहरूले। कोण बनाउन एकदम गाह्रो छैन, it's easy practice. अब कति डिग्री बाँकी छ, 90 डिग्री भयो, 45 डिग्री। अब 45 डिग्री भर्खरै 90 डिग्री बनाइसकेको छ भने त्यसको हाफ गऱ्यो भने त 45 डिग्री बनिहाल्यो नि होइन र? त्यसो भए बनाउन, त्यसो भए कति डिग्री बनाउनु पर्यो सुरुमा, 90 डिग्री। 90 डिग्रीको हाफ कति, हामीले कति डिग्री बनाउनु पर्यो भने अब 90 डिग्री लेखेन है त, यता पेन समातौँ, 90 डिग्री बनाउनु पर्यो। 90 डिग्रीको हाफ भनेको कति हो, 45 डिग्री हो, 45 डिग्री। त्यसो भए 90 डिग्री बनाउन त हामीले भर्खरै सिकिसकेका छौँ, 90 डिग्री बनाउनुहोस्। त्यसो भए 90 डिग्री बनाउन के के गर्ने, सरसर्ती सम्झनुहोस्, भिडियो पज गर्नुहोस्, आफैले बनाउनुहोस्। मैले त यहाँ बनाउँछु, तर मैले बनाउनुभन्दा पहिले बनाउनुहोस् अनि अगाडि बढ्नुहोस् है त। ल मैले त बनाउन सुरु गर्छु, लाइन तान्छु, अब यो छेउमा बनाउँछु है। अहिले चाहिँ अघिदेखि अर्कै छेउमा बनाउँथेँ, ए यो छेउमा बनाउँदा अलिक छेकिँदो रहेछ, अर्कै छेउमा बनाऊ है। यो छेउमा बनाउँदाखेरि म यतापट्टि उभिएको छु नि त, अलिक छेकिँदो रहेछ, यो छेउमा बनाउँदा बेटर हुँदो रहेछ तपाईँहरूलाई चाहिँ। ओके ल यो ग्याप लिए, यस्तो गरी अब कति डिग्री यो चाहिँ अब 3-4 पटक 60 डिग्री बनाइसकेको छु है मैले। यो कति डिग्री, 60 डिग्री यो कोण। अब फेरि यहाँदेखि हामी अगाडि बढ्यौँ भने फेरि अर्को 60 डिग्री यो कोण, 60 60 जम्मा 120 डिग्री भयो हो। अब के गर्ने, माथितिर लाने। अब 45 बनाउने यो मात्र स्टाइल होइन, अर्को पनि स्टाइल छ है, अरू तरिकाबाट पनि बनाउन सक्नुहुन्छ, तर मैले अहिले एउटा स्टाइल चाहिँ सिकाएँ। मैले एउटा बाटो जान्नु पऱ्यो, यहाँदेखि अगाडि लिएँ। अनि यो ग्याप कति लिने सर भन्ने होला, अघि नै भनिसकेको छु, योभन्दा बढी यहाँसम्म लिए नि हुन्छ हो, केही फरक पर्दैन, तर एकदम कम लिँदाखेरि दुःख हुन्छ। अहिले यति नै लिएछु मैले, ग्याप किन बार बार कम्पास चेन्ज गरिराख्ने भनेर नगरेको, तर यो सुरुमा 120 बनाउन्जेलसम्म त चेन्ज गर्न पाइएन है, नत्र बन्दैन हामीहरूको। ट्राई गर्नु होला, के थाहा बन्छ कि, बन्यो भने तपाईँहरूले नयाँ चिज खोज्नुभयो, खुरापाती दिमाग पनि लाउनुपर्छ है त। ओके यो भयो है। यहाँदेखि यदि अब मैले एउटा लाइन तान्यो भने 90 डिग्री बन्छ। हामीलाई 90 डिग्री चाहिएको होइन, चाहिएको हो र होइन, तर पनि बनाऊँ है त अहिले, किनभने तपाईँहरूलाई सजिलोको लागि मैले बनाइदिँदैछु। ल यो 90 डिग्री भयो। अब 90 डिग्री भयो भने हामीलाई अहिले 45 डिग्री बनाउनु पर्ने छ। 45 डिग्रीको लागि हामीलाई एउटा चिज मात्र चाहिएको हो, यहाँनिरको बिन्दु के, 0 यहाँनिर हो, 60 यहाँनिर, 90 यहाँनिर। भनेपछि यहाँदेखि यहाँसम्म जम्मा कति डिग्रीको कोण छ, 90 डिग्रीको कोण छ। अब 0 यो 90 यो, मैले अघि सुरुमै पनि त्यहाँ 30 डिग्री बनाउँदाखेरि अनि अहिले यसको हाफ गरेर बाइसेक्ट गर्दाखेरि पनि यो कुरा निकालेको छु। कुनै पनि कोणलाई हाफ गर्न छ भने त्यसको सुरु र अन्तिमबाट काट्नुपर्छ। यो एङ्गल बनाउँदाखेरि थाहा पाउनु पर्ने कुरै यही हो। त्यसो भए सुरु यो हो, अन्तिम यो हो, बनाऊ है त, बनाउने होइन त। यतिसम्म त तपाईँहरूले मैले बनाउनु भयो होला। अब के गर्ने, सुरुबाट अलि बढी लिएँ है त, यहाँ नजिकै ल्याउँदा फोहोर हुन्छ भनेर अलि टाढा यहाँ काटेँ मैले, अलिक ग्याप ठुलो लिएर। यो लिँदाखेरि अलि बढी काट्छु मैले, किनभने टच नहुन सक्छ कि भनेर यति धेरै आर्क लिएको है। यो चाप चाहिँ अलिक ठुलो लिएँ।
अब त्यसपछि यहाँ अब 90 डिग्री कसरी यहाँ माथिबाट काट्छ के, यो माथिबाट ख्याल गर्नु। यो जो मेन सुरुको यो लाइन छ यो खतरा दामी लाइन छ। फेरि यो लाइनले चाहिँ धेरै कमाल गर्छ। यो माथि काटिन सक्छ, यहाँ काटेला, यहाँ काटेला, त्योसँग सरोकार छैन। यहाँनिर चाहिएको हामीलाई यो बिन्दु चाहिएको। ओके, ल अब यो ग्याप चेन्ज हुनु भएन अहिले चाहिँ। ओके, यो चाहिँ कति डिग्री? 45 डिग्री। नापेर हेरौँ त, थोरै यता आएछ, 45 भन्दा अलिकति कम भएको हुनसक्छ। यसरी नै बनाउने हो है, मिले छैन। ल ओके, हेर्नुहोस् त 45 भन्दा थोरै तल छ, केही फरक पर्दैन यतिले चाहिँ। यसरी हामीहरूले चाहिँ 45 डिग्रीको कोण बनाउन सक्छौँ। ल अब जेसुकै जस्तोसुकै भए पनि सुरुको भिडियो बनाएको छु, साउन्ड चाहिँ हातमा यो माइक्रोफोन समातेर चाहिँ बनाइरहेको छु, हात यस्तो यस्तो दुखिसक्यो। ल के के क्लियर भएको छैन यसमा भिडियोमा, जस्तै यो लाइट मिलिरहेको छैन, पुरै टल्किरहेछ है। म उभियो भने अलि राम्रो देखिरहेको जस्तो छ, नत्र चाहिँ हुन त यत्तिकै गर्दा पनि राम्रो आएको छ है। ल जेसुकै होस्, नमिलेको कुरा, नराम्रो भएको कुराहरू कमेन्ट गर्नुहोला। राम्रो कुरा त छँदैछ, नराम्रो कुराहरूलाई भनिदिनु होला, किनकि सुधार्नु छ नि त। ल ओके, बाई बाई।